नमस्कार सम्पूर्ण जनता जनार्दनलाई। अनि आज फेरि तपाईको समक्षमा म आएको छु, किनभने विगत 2 दिन अघि पनि मैले हजुरहरूलाई भोलि 6 तारिकको जुन जीडीएनएसमा पञ्चायत चुनाव विषय लिएर एउटा सानो जमघट चर्चा परिचर्चा गरौँ है भन्ने जुन तपाईहरूसँग मैले साझा गरेका थिएँ, फेरि अहिले पनि आज फेरि यस प्रेसबाट तपाईहरूलाई म सूचित गर्न चाहन्छु कि कतिजना, कति समूह, कति पार्टी, कति सङ्गठनहरूलाई सायद छुट्न गयो होला, किनभने मैले पत्रचार गर्न सकिनँ मेरो एउटा व्यक्तिगत प्रयासमा। त्यसले गर्दाखेरि हजुरहरूलाई भोलि 6 बजी 11 बजी जीडीएनएस हलमा तपाईहरूलाई सुस्वागत जनाउनको लागि म यहाँ तपाईहरूको समक्षमा आएको छु। र विशेष हाम्रा कालिम्पोङ विधायक श्रीमान रुदेन लेप्चाज्यूसँग पनि मैले उहाँहरूलाई पनि जनाउन लागेको छु। उहाँहरूसँग पनि कुरा भइरहेको छ। त्यसरी नै अनि उहाँको के अरे विधायक सँगसँगै उहाँहरूको पार्टी गोर्खा प्रजातान्त्रिक मोर्चा, गोजमुमो, हाम्रो पार्टी भारतीय कम्युनिस्ट पार्टी, क्रामप्पा, गोरानिमो, भारतीय जनता पार्टी, कृषक कल्याण सङ्गठन, भारतीय कङ्ग्रेस पार्टी अनि जति पनि विगतमा उठेका निर्दलीय उम्मेद्वारहरू जो जो पनि हामी ग्रामीण इलाकामा बसोबास गर्छौँ, सबैको दायित्व हो यो विषय लिएर चर्चा गर्ने अनि भागो। र अनि अन्य सङ्गठनहरू जसलाई पनि मैले छोडेँ अथवा मेरो मानसिकतामा सायद कति छुट्न गयो होला, म हजुरहरूलाई यो प्रेस मार्फत तपाईहरूलाई जनाउन चाहन्छु। तपाईहरू भोलि आइदिएर तपाईहरूले जानेको कुरा, तपाईहरूले सोचेको कुरा, तपाईहरूले आफ्नो कालिम्पोङ अनि हाम्रो यो पञ्चायत जुन चाहिँ चुनावको यो मौकालाई नगुमाउने मेरो एउटा आह्वान गर्दै मैले एउटा सानो आह्वान पत्र चाहिँ मैले यहाँ लेखेको छु। सबैलाई यही समूहमा हजुरहरूलाई म यो आह्वान पत्र म पढेर हजुरहरूलाई भोलिको निम्ति स्वागत जनाउन चाहन्छु। मेरो आह्वान, महोदय महोदया, भारतको संविधानले दिएको पञ्चायती राजबाट वञ्चित रहेको 20-25 वर्ष भयो। आज पुनः सीमाङ्कन संशोधन एवं पञ्चायती राज जस्ता मूलभूत विषय हाम्रो अघि आएका छन्। अलग राज्यको मुख्य विषय यसै आधार अनुरूप अघि बढ्दछ। पञ्चायत चुनाव एक संवैधानिक प्रक्रिया हो जसले हामीलाई देशको मूल धारामा समावेश गर्छ, तर लहै लहैमा होइन। यथार्थ के छ? जिल्ला परिषद र जीटीए माझ नीति कार्यक्रम र योजनाहरूको असल समन्वय राखी अघि बढाउन सकिन्छ विकासको क्षेत्रमा। यो बारे हजुरहरूको मन्तव्य, सरसल्लाह, सुझाव, सुविधा असुविधा सबै विषयलाई समेटेर पार्टीदेखि माथि रहेर भोलिको मानचित्र भूगोल कोर्न सक्षम बनी आउने सन्ततिको सही मार्गदर्शक बनाऊ भन्दै हजुरहरूको उपस्थितिको अपेक्षा राख्दछौँ। धन्यवाद। र स्थान छ गोर्खा दुःख निवारक भवन 11 बजी। र तपाईहरू सबैलाई यो आह्वान पत्रबाट सूचित गर्न चाहन्छु। धन्यवाद।